गाइज नमस्ते सेवारो, welcome to my new blog. र आज चाहिँ मेरो भिडियो बन्दैछ। म चाहिँ आज स्पेसली मेरो साथी सुनिल गौतमको बिहे छ। सो म चाहिँ आज घरबाट निस्किसकेको छु र बाटो अन the way बाटोमा छु र मेरो पछाडि जिरे भाइ पनि छ। अनि हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै अहिलेको लोकेसन भन्नुपर्दा चाहिँ साप्लाखु कटिसकेर हामी चाहिँ साप्लाखुबाट यता जाँदैछौँ। बाटो चाहिँ एकदमै कस्तो डेन्जर अफरोड छ, तर सुक्खा भएकोले गर्दाखेरि त्यत्रो हामीलाई समस्या हुने छैन, हामी जाँदैछौँ। सो बाटो त्यस्तो अफरोडिङ मैले बाटो त्यत्रो धेरै बाटोको भिडियो बनाएको छैन। झन् भोलि पर्सि मेरो दाइ र भाइको बिहे पनि छ साथसाथै, त्यो भएकोले कारणले गर्दाखेरि म एकदम बिजी बिजी भएर पनि होला म आज दिउँसो जाने कुरा थियो साथीको बिहेमा, तर आज पाइनँ। सो बिस बेजीको बेलुका बेला पुग्नेछु अनि म रमाइलो समाइलो गर्नेछु अनि बिहान फर्किन्छौँ कि सायद भयो भने अहिले नै फर्किनेछौँ। सो गाइज अब बिहे घरतिर भेटौँ है त। बाटो देखा न अन्त ढोको मात्रै छरिस् त। अलि ठाडो पार्न पहाडी पर बाटोहरू देखा हो त्यसरी।
डाँडा काँडा देखाउँदा पनि हुन्छ है।
अनि धोती माथि पारिसक्यो के अर्थ देखिरहेको छ, दामी देखिनु पऱ्यो त। अहिले तिमीको भिडियो पछि युट्युबमा गएर हेर्नु, अरूको फोनमा आएर युट्युबमा जाने, पृथ्वी भ्लग सर्च गर्ने, सबै हेर्ने, अनि कभर हुन्छ त्यहाँ फेरि। सुजन दादा तँलाई चिन्छ?
हजुर?
सुजन दादा त चिन्नुहुन्छ?
म चिन्छु।
लिएर पनि केटी ओली म चिन्छु नि।
को?
केटी ओली।
ए होइन, सुजन भनेर चिन्छु, सुजन श्रेष्ठ होइन?
यहाँ जिरे केही भन्दै यहाँनिर हेर्न यो अब भन्न भन् केही। मेरो दाजुको युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्,
नो।
भन्न भन।
के भन्नु अरे? के भन्नु अरे?
मेरो दाजुको युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन् त।
मेरो दाजुको युट्युबलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। दाजुको युट्युब च्यानलको नाम चाहिँ पृथ्वी भ्लग छ।
यस्तो भएपछि नि काम दियो। ल अब हामी यहाँबाट निस्किनेछौँ। मलाई सुनिलले फोन चाहिँ गरिरहेको थियो तर म तल छु है केटा, म बिस्तारै निस्किनेछु।
के भएन? हो, यहाँ हो।
यति धेरै पर पुगेछौँ कि बाटो बिर्सेर एकदमै पर झन्डै स्कुल मेल स्कुललाई पुग्नु आँटिसकेको थियौँ, पुगिसक्नु लागेको थियौँ। र यहाँनिर हामीले एकजना दाइलाई भेटेको थियौँ बाटो उँधोपट्टि, र बाटो उँधोपट्टि सोधेर हामीले उहाँ सुनिल गौतमको बिहे कहाँ हो भनेर सोद्धाखेरि, बिहे घर कहाँ हो भनेर सोद्धाखेरि तपाईँहरू त बाटो छोडेर धेरै वर आइसक्नुभयो भन्नुभयो उहाँले। र हामी त्यहीँबाट रिटर्न ब्याक भयौँ। अनि त्यस पछाडि हामीले सुनिललाई फोन गरेर उसलाई लोकेसन मागेर वर धेरै वरबाट हामीले बाटो छोडिसकेको थिएछौँ। सो अनि धेरै वरबाट हामी सुनिलको घरतिर जाने बाटोतिर हामी निस्क्यौँ।
रोचेर होइन।
सो गाइज हामी चाहिँ बाटो एकदम धेरै मिस्टेक भयो, तैपनि हामी आइपुगिसकेको छौँ। अब चाहिँ हामी लगभग यहाँ तलको घर रहेछ त्यसको चाहिँ केटोको। सो बाहिर म आइसकेको छु अनि बाइक चाहिँ हामीले यहीँ राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि हामी तल झर्छौँ। आज भयो भने तत्काल आज हामी सकेसम्म आजै निस्किन्छौँ होला। अनि सो आज भएन भने भोलि बिहान हामी निस्किनेछौँ। सो अब हामी यहाँबाट जानुपर्ने हुन्छ अनि हामी जानेछौँ, त्यो केटालाई भेट्नेछौँ। अनि भयो भने हामी तत्काल फर्किन्छौँ होला आज जस्तो लागिरहेछ है मलाई चाहिँ। यहाँ छ हाम्रो जिरे चाहिँ, जाउँ हिँड्छौँ। हेलमेट चाहिँ लानुपर्छ तल। कसम छ है तिमीलाई मेरो मायाको।
मर्निङ मेहेले। म चाहिँ आज मेहेलेबाट तपाईँहरूलाई शुभ बिहानी भन्न गइरहेको छु र आज म चाहिँ यता मेहेलेमै रहेँ र आज चाहिँ म आङखोपतर्फ लाग्दैछु। जिरे पनि यहाँनिर छ। म चाहिँ आजको बसाइ चाहिँ यतै भयो अनि सो अब यहाँबाट बिदा मागेर म निस्किनु पर्ने हुन्छ र उहाँ पनि मेरो दाजु र भाइको भोलिको बिहे भएको हुनाले गर्दाखेरि म यहाँबाट तत्काल निस्किनु पर्ने हुन्छ। मैले उहाँ पनि कामहरू गर्नुपर्ने हुन्छ धेरै। सो म चाहिँ यहाँबाट निस्किँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। फाइनली म चाहिँ अब फर्किसकेको छु र बाटोमा छु। बाइक भएकोमा निस्किँदैछौँ हामी चाहिँ। जिरे र म अनि यहाँ माथितिर राखेको छौँ मोटरसाइकल चाहिँ। अब त्यहाँ जानेछौँ अनि हामी निस्किनेछौँ। त्यस पछाडि
चलाएको चाहिँ छैन क्या, यस्तै थियो, यस्तै छ ट्याक्कै।
अनि के उयो माटो थियो र त्यत्रो ऊ थियो?
यो चाहिँ थिएन है,
यहाँबाट हान्दैछ नि, यहाँ भेला परेर माटो यत्रो हान्दैछ यार,
यस्तो त थिएन नि।
सकिहालेछ नि।
कोले हान्यो?
योभन्दा अगाडिको भिडियोमा मैले राम्ररी बुझ्न नसकेको कुरा चाहिँ मैले यहाँनिर भनिराखेको छु। र यहाँनिर म आइपुग्दाखेरि चाहिँ माटै माटो, यो खालको माटो, एकदमै धेरै माटो लगाएर आएको थिएँ मेरो मोटरसाइकलमा। तर ब्याड लक मलाई चाहिँ एकदमै धेरै यहाँनिर नराम्रो लागेको छ। यो ठाउँमा चाहिँ मैले मोटरसाइकल राखेर यहाँदेखि धेरै तल गएको हुनाले गर्दाखेरि राति हो या दिउँसो यहाँको साथीहरूले चाहिँ अब कसले हो त्यो त थाहा भएन होइन, को फटा होला सायद पक्कै पनि। तर मेरो चाहिँ मोटरसाइकलको सम्पूर्ण जति पनि भएको तेल खस्ने जति चाहिँ तेल सबै निकालिसकेछ क्या। अनि कस्तो दुःख लागेको हेर्नु न, माटै माटो छ क्या यहाँनिर, सबै माटो हाल्दैछ क्या। त्यो तेल निकालेछ अनि तेल पोखिएछ यहाँनिर, अनि तेल पोखिएपछि वरबाट माटोले सबै हाल्दैछ क्या। त्यो इन्जिनभित्र सबै माटो पसेर मेरो बाइक नै कस्तो खतम भइरहेको थियो, कस्तो दुःख लाग्थ्यो क्या यो देख्दाखेरि चाहिँ लास्ट नराम्रो लाग्यो। र मैले भनेको थिएँ साथीलाई यस्तो यस्तो भएछ भनेर। त्यो तेलको ठुलो कुरा त भएन, पैसाको समस्या त नहोला, तर अब भनेको टाइममा तेल पाइँदैन नि त। अब त्यो जताततै राख्दैन, गाउँठाउँ हो अनि सहर बजार होइन होइन, त्यही भएर अलिक गाह्रो हुन्छ। सो यस्तो गर्ने साथीहरूलाई चाहिँ एकदमै म चाहिँ के भन्न चाहन्छु भने यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। किनकि अब मान्छेले कस्तो कति कहिले कति लामो टाढाबाट जानुपर्ने हुन्छ, कहिले कति टाढा ठाउँ पुग्नुपर्ने हुन्छ, के सोचेको हुन्छ। अब हो यहाँदेखि मैले यस्तो बाइक घिसार्दै घिसार्दै ल खोलामा लगेर त्यो दिन चाहिँ, यो दिन चाहिँ मैले खोलामा लगेर अनि खोलामा त्यहाँ पारिपट्टि एउटा पसलमा पाउँदो रहेछ तेल, र अनि मैले त्यहाँबाट तेल लगाएर म निस्केको थिएँ कि यो दिन चाहिँ। सो ठिक छ, यस्तै हो, कहिलेकाहीँ यात्रामा भइ नै हाल्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सबमा thank you so much. र मेरो प्यारो साथी सुनिल गौतम र भाउजूलाई विशेष गरी वैवाहिक जीवनको सुखद दाम्पत्य जीवनको शुभ आशीर्वाद शुभकामना भन्न चाहन्छु है त।
सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much. हजुरलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस् है, माया गरिदिनु होला है।